सभाका नवनिर्वाचित सांसदहरुले लिए शपथ। निजी क्षेत्रको प्रतिनिधित्व गर्दै एक दर्जन बढी संसदमा समग्र समस्याहरू समाधान हुने गरी नीति बनाउन पहल गर्ने प्रतिबद्धता। 40% लाभांश घोषणा गरेसँगै टेलिकमको सेयर कारोबारमा एकाएक उछाल। दिनभर करिब 15 करोडको कारोबार हुँदा अन्तिम 5 मिनेटमै 2 करोड बढीको कारोबार। र अङ्ग्रेजी नयाँ वर्षको अवसरमा पुस 13 गतेदेखि पोखरामा 5 दिने पोखरा सडक महोत्सव हुने। महोत्सवले समग्र पोखराको पर्यटन प्रवर्धन हुने विश्वास।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रतिनिधि सभाका सदस्यहरूले बिहिबार शपथ ग्रहण गरेका छन्। प्रतिनिधि सभाका सबै सदस्यहरूले संसदका ज्येष्ठ सदस्य एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराबाट शपथ ग्रहण गरेका हुन्। ज्येष्ठ सदस्य जबराले भने बुधबार राष्ट्रपतिबाट शपथ लिनुभएको थियो। प्रतिनिधि सभामा प्रत्यक्ष 165 र समानुपातिकबाट 110 गरी 275 जना सांसद रहेका छन्। संविधानमा सांसदका रूपमा काम कारबाही गर्नुभन्दा पहिले शपथ लिनुपर्ने व्यवस्था रहेको छ। उक्त व्यवस्था अनुसार संसदको ज्येष्ठ सदस्यले सांसदहरूलाई शपथ गराउनु भएको हो। यसपटकको निर्वाचनबाट निजी क्षेत्रका थुप्रै प्रतिनिधि कानून बनाउने थलो संसदमा पुगेका छन्। विगतमा छिटफुट रूपमा निजी क्षेत्रका प्रतिनिधिहरू संसदमा पुग्ने गरे पनि कानूनै निर्माणमा दबाब दिन सक्ने हैसियतको संख्यामा थिएनन्। यसपटक भने निजी क्षेत्रका प्रतिनिधिहरूलाई जनताले उल्लेखनीय रूपमा अनुमोदन गरेर पठाएका छन्। बिहिबार शपथ ग्रहण गरेपछि कारोबार अनलाइन टिभीसँग कुरा गर्दै निजी क्षेत्रका प्रतिनिधिको रूपमा संसदमा उपस्थिति जनाएका सांसदहरूले निजी क्षेत्रका समग्र समस्याहरू समाधान गर्ने गरी नीति बनाउन पहल गर्ने प्रतिबद्धता जनाएका छन्। उनीहरूले मुलुकको आर्थिक उन्नतिको लागि निजी क्षेत्रको हित र राज्यले दिन सक्ने सम्पूर्ण सहयोगको लागि प्रयास गर्ने प्रतिबद्धता समेत जनाएका छन्। यस्तै हाल महँगो ब्याजदर, तरलताको अभाव लगायतका कारणले उद्योगी व्यवसायीहरूमा पर्न गएको समस्या समाधान गर्नका लागि सहजीकरण गर्ने भूमिका खेल्ने पनि बताएका छन्।
तरलता होला, आज चाहिँ नि बजेट 35% भन्दा कम उठिरहेको स्थिति, ऋणको भरमा चाहिँ नि तलबसम्म धान्नुपर्ने स्थिति, अत्याधिक चाहिँ रूप मात्रामा उत्पादन घटेको स्थिति, यो ब्याजदर बढ्नको कारणले लगभग सबै नै जस्ता उद्योग व्यवसायहरू चल्न नसक्ने रहेको स्थिति, त्यो विभिन्न आज चाहिँ नि भनौँ न पचासौँ हजारदेखि 60-70 हजारसम्म हरेक महिना नेपाल युवा चाहिँ नि नेपालमा अब केही गर्ने ठाउँ रहेन भन्ने मानसिकताका आधारमा बाहिर जाने स्थिति, 1 खरबभन्दा बढ्ता वार्षिक धान्नै नसक्ने खर्च खालि पढाइको लागि नेपालले बेहोर्नुपर्ने स्थिति। तब यो लामो लिस्ट छ। यी लिस्टलाई सम्बोधन तत्काल गरेन भने देशले धान्न सक्दैन भन्ने त्यो मान्यता हो। यो म एउटा त्यो परिवर्तनको पनि म एउटा प्रतिनिधि पात्र हुँ र ती नै प्राथमिकताका लागि ती प्राथमिकतालाई केन्द्रबिन्दुमा राखेर आउने सरकारले आफ्ना सम्पूर्ण कार्यक्रम र ठोस चाहिँ निर्णय प्रक्रियाको प्रारम्भ गर्नुपर्छ भन्ने मेरो बुझाइ।
अब आजदेखि मात्रै हाम्रो शपथ ग्रहण भए पश्चात संसदमा प्रवेश गर्ने ढोका खोलेको छ। आर्थिक उन्नतिको लागि प्राइभेट सेक्टरको हित र राज्यले दिन सक्ने सम्पूर्ण सहयोगको लागि हामी प्रयास गर्छौँ।
मुलुकका निजी क्षेत्रका व्यवसायीहरूको पक्षमा हामीले गर्न सक्ने, उहाँहरूलाई गर्न सक्ने कोअपरेसन नीति निर्माणको क्रममा हामीले गर्न सक्ने अथवा वातावरण हुन्छ नि, व्यापारीहरूको पक्षमा के गर्न सकिएला, राज्यको पक्षमा पनि हुने गरी र व्यापारीहरूलाई पनि सहज हुने खालको कस्तो गर्न सकिन्छ भन्ने बारेमा निश्चित रूपमा हामी त्यसमा पहल गर्छौँ। मेरो त अहिले प्राथमिकता त मलाई पहिला मेरो क्षेत्रको पूर्वाञ्चल विश्वविद्यालयको मेडिकल कलेज लन्च गराउनु छ। नम्बर 1 मेरो एज अ सांसद, मोरङ क्षेत्र नम्बर 3 को सांसदको हिसाबले सोध्नुभयो भने मेरो पहिलो प्रायोरिटी त्यो हो। दोस्रो चाहिँ अब मेरो आफ्नो क्षेत्रको विकास निर्माणको कुराहरूमा छ र त्यस पछाडि देश निर्माणको सवालमा म लाग्छु।
मैले एउटा सेक्टरको मात्रै मैले हुँदैन, समग्र सबै सेक्टरहरूमा बनाउनु पर्ने नीतिका लागि र नबनेका नीतिहरू त्यसका लागि काम गर्ने हो। निजी क्षेत्रको लागि निजी क्षेत्रमा रहेका समस्याहरू, थातिरहेका कामहरू अथवा नियामकहरूबाट गर्ने भनिएको र थातिरहेका नीति नियम निर्माणका लागि हामी लाग्नेछौँ।
अहिले विश्वव्यापी नै अर्थतन्त्रमा अहिले असर परिरहेको छ। तैपनि नेपालमा जुन किसिमको अहिले यो महँगो ब्याजदर र जुन किसिमको अहिले जुन व्यापारीहरूले समस्या परिरहेको छ त्यो कुरोमा हामी सदनमा कुरो उठाउँछौँ र हामी कुरो गर्छौँ त्यसको बारेमा। खास गरेर अहिले तरलताको अभाव भएको हुनाले ब्याङ्कको जुन व्यापारीहरूको ब्याङ्कको जुन एउटा ब्याजदर छ त्यसलाई अलिकति कम गरेर हामी व्यवसायहरूलाई व्यापारीहरूलाई सजिलो पार्न सक्यो भने पनि ठुलो एउटा राहत हुन्छ।
निजी क्षेत्रले कानुन अभावमा मुलुकमा लगानीको वातावरण नबनेको गुनासो गर्दै आइरहेका बेला मङ्सिर 4 गते सम्पन्न निर्वाचनबाट निजी क्षेत्रको प्रतिनिधिको रूपमा एक दर्जन बढी संसदमा पुगेका छन्। संसदमा 89 जना सांसदसहित नेपाली काङ्ग्रेस सबैभन्दा ठूलो दल बनेको छ भने 78 सांसदसहित नेकपा एमाले दोस्रो ठूलो दल र नेकपा माओवादी केन्द्रबाट 32 जना सांसदसहित तेस्रो ठूलो दल बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट 20 जना, राप्रपाबाट 14 जना, नेकपा एकीकृत समाजवादीका 10 जना, जसपाका 12 जना, जनमत पार्टीका 6 जना, नागरिक उन्मुक्ति पार्टीबाट 3 जना, लोसपाका 4 जना, स्वतन्त्र 5 जना, राष्ट्रिय जनमोर्चाबाट 1, नेमकिपाबाट 1 जना सांसद छन्। 275 सांसदहरूमध्ये 25 जना सांसदले 14 मातृभाषामा शपथ लिनुभएको छ भने अन्यले नेपाली भाषामा शपथ लिनुभएको छ। अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले आगामी सरकारको नेतृत्व पार्टी अध्यक्ष पुष्पकमल दाहालले गर्ने दावी गर्नुभएको छ। बिहिबार शपथ ग्रहणपछि संघीय संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग बोल्दै अर्थमन्त्री शर्माले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा सरकार बनाउनु पर्ने बताउनु भएको हो। उहाँले प्रधानमन्त्री अध्यक्ष दाहाललाई बनाउने विषयमा भने गठबन्धनमा छलफल हुन बाँकी रहेको बताउनुभयो। उहाँले राष्ट्रपति राजनीतिक व्यक्ति हुने उल्लेख गर्दै बाहिर आएको चर्चाले अर्थ नराख्ने पनि बताउनुभयो।
हुनेवाला प्रधानमन्त्रीको
हुनेवाला प्रधानमन्त्री
मेरो तर्फबाट प्रचण्ड, गठबन्धनले को भन्छ त्यो पछि थाहा हुन्छ।
अर्थमन्त्री शर्माले आगामी राष्ट्रपति रामचन्द्र पौडेल वा माधव नेपाल मध्ये एक हुने पनि बताउनुभयो। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपतिका लागि आफू आकांक्षी नरहेको स्पष्ट पार्नुभयो। उहाँले 2064 साल र 2072 सालमा आफूलाई राष्ट्रपतिको लागि प्रस्ताव गर्दा आफूले नै अस्वीकार गरेको भन्दै आगामी दिनमा राजनीतिले मागेको अवस्थालाई मध्यनजर गरेर आवश्यकताको पद लिने बताउनुभयो।
राष्ट्रपति बन्ने मेरो आकांक्षा मात्र भइदिएको भए तपाईँलाई थाहा होला 64 सालमा नै मलाई राष्ट्रपतिको निम्ति प्रस्ताव भइसकेको थियो। त्यसपछिको 2072 सालमा संविधान जारी भइसकेपछि मलाई पार्टीबाट सिँगै कमिटीले नै नेताहरूले दबाब दिएर राष्ट्रपतिमा जानका लागि भनेका थिए, तर मैले अस्वीकार गरेको हो र म आफै राष्ट्रपतिमा त्यतिखेर नगएको। नेपाली राजनीतिले मेरो भूमिकाको कहाँ अपेक्षा गरेको छ त्यो भूमिका निर्वाह गर्न म तयार छु।
शपथ ग्रहणपछि संघीय संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सत्तारूढ गठबन्धनकै सरकार बन्ने बताउनु भएको छ। अध्यक्ष दाहालले सरकारको नेतृत्वको बारेमा भने सल्लाह गर्ने प्रतिक्रिया दिनुभयो।
सबै प्रक्रिया सहज ढङ्गले अगाडि बढेको छ। निर्वाचन प्रदेश र सङ्घको शान्तिपूर्ण र सफलतापूर्वक सम्पन्न भयो। आज शपथ ग्रहण पनि राम्रोसँग बडो उत्साहको वातावरणमा सम्पन्न भयो। अब सरकार पनि त्यसै गरी बन्छ र काम अगाडि बढ्छ।
यही गठबन्धनको बन्छ कि परिवर्तन हुन्छ अध्यक्ष?
अब यही गठबन्धनको बन्छ।
अध्यक्ष दाहालले प्रधानमन्त्री बन्ने आकांक्षासहित सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूसँगको छलफललाई पनि तीव्रता दिनुभएको छ भने एमालेसँग पनि आफ्ना प्रतिनिधि मार्फत छलफललाई अगाडि बढाइरहनु भएको छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाए मुलुकमा स्थिरता कायम हुने बताउनु भएको छ। उहाँले अहिलेको गठबन्धनले बनाए पनि आफू प्रतिपक्षमा बसेर जनताका कामहरू गर्न तयार रहेको पनि बताउनुभयो।
खास गरी काङ्ग्रेस र एमाले मिलेर सरकार बनाओस् भन्ने हाम्रो चाहना छ स्थिरताको लागि। भएन भने पनि अहिलेको गठबन्धनले सरकार बनाओस्, हामी प्रतिपक्षमा बसौँ भन्ने छ। त्यो बन्न सकेन र राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि भूमिका देखिने भयो र आवश्यकता पर्ने भयो भने हामी त्यसपछि छलफल अगाडि।
यता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सरकारको नेतृत्वका लागि दावी गर्ने संकेत गरेको छ। पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीले पनि प्रतिनिधि सभामा चौथो ठूलो दलको हैसियतले सरकारको नेतृत्वका लागि ठूला दलहरूसँग छलफल चलिरहेको बताउनुभयो। सरकार बनाउने कुरा संविधान सम्मत ढंगले अघि बढ्ने भएकाले आफूहरू सोही अनुसार अघि बढ्ने पनि स्पष्ट पार्नुभयो।
हामीलाई प्राप्त जनमत सरकार बनाउन पुग्ने जनमत हामीलाई छैन। यद्यपि कसैलाई पनि बहुमत नआएको परिप्रेक्ष्यमा चौथो ठुलो दलका रूपमा हाम्रो पनि एक किसिमको एउटा कुनै ढङ्गले हामीले नेतृत्व गर्न सक्ने अवस्था रहन्छ कि भन्ने विषयलाई हामीले एकदमै सामान्य छलफलको विषय त बनाएका छौँ। बाँकी हेर्दै जाउँ, किनभने जनमतबाट प्राप्त भएको ठुलो राजनीतिक दलले नै सरकार चलाउने हो। अब संवैधानिक व्यवस्था अनुसार नै अगाडि बढ्नुपर्ने हुन्छ। अनिर्णयको बन्दी बनेको नबनोस् भन्ने कुरामा पनि हामी सचेत रहनुपर्ने हुन्छ। बाँकी हेर्दै जाउँ।
शपथ ग्रहणपछि संघीय संसद भवन बाहिर सञ्चारकर्मीहरूसँगको कुराकानीमा जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले मध्य प्रदेशको नेतृत्वमा आफ्नो दलको दावी रहने स्पष्ट पार्नु भएको छ। उहाँले मध्य प्रदेशमा आफ्नो पार्टी तेस्रो रहेकाले स्वाभाविक रूपमा मुख्यमन्त्रीको दावी रहने बताउनुभयो। अध्यक्ष राउतले जनतामुखी सेवाहरू प्रदान गर्नु पार्टीको मुख्य जिम्मेवारी रहेको भन्दै शिक्षा, स्वास्थ्य, रोजगारी, किसानका मुद्दाहरू प्राथमिकतामा राख्ने बताउनुभयो। उहाँले मध्य प्रदेशमा शिक्षालाई 95% भन्दा माथि लैजाने अभियान सञ्चालन गर्ने र स्वास्थ्य संस्थामा सर्वसुलभ सेवा दिने कुरामा लाग्ने बताउनुभयो।
हाम्रो चाहिँ एजेन्डाहरू मूल रूपमा सर्भिस डेलिभरी, शिक्षा, स्वास्थ्य, रोजगारी र किसानका मुद्दाहरूलाई सम्बोधन गर्ने प्राथमिकतामा रहनेछ। र शिक्षा खास गरी मध्य प्रदेशको लगभग लगभग 50% हाराहारीमा मात्रै रहेको हुनाले त्यसलाई कसरी 95% भन्दा बढी लग्ने, त्यो चाहिँ एकदम ट्यान्जिबल वेमा लग्ने, त्यसरी अभियानकै रूपमा त्यसमा पार्टीका कार्यकर्ताहरूलाई संलग्न गरेर भए पनि त्यसलाई लग्ने यो प्रमुख एउटा लक्ष्य रहनेछ। स्वास्थ्य सेवामा जति पनि अस्पतालहरू प्रादेशिक अस्पतालका रूपमा आएका छन् वा अन्य स्वास्थ्य संस्थाहरू स्थानीय सरकारका मातहत आएका छन्, तिनीहरूलाई चाहिँ एकदम सर्वसुलभ सेवा दिने र स्तरीय सेवा दिने खालको कसरी बनाउने त्यतातिर हाम्रो ध्यान रहनेछ। र सकेसम्म हामी चाहन्छौँ युनिभर्सल हेल्थ कभरेज होस्, ताकि कुनै पनि व्यक्ति चाहिँ स्वास्थ्य सेवाबाट वञ्चित हुनु नपरोस्, त्यतातिर हाम्रो ध्यान रहनेछ।
अध्यक्ष राउतले आफ्नो दलको सीमित संख्याको भरमा सडक, संसद र सरकारमा गएर जनताका माग र मुद्दाहरू सम्बोधन गर्ने पनि बताउनुभयो। यस्तै शपथ ग्रहणपछि सांसदहरूले भ्रष्टाचार नियन्त्रण गर्ने कानून बनाउन संसदमा भूमिका खेल्ने, राष्ट्रहितको मुद्दालाई पहिलो प्राथमिकता दिएर काम गर्ने लगायतका प्रतिबद्धता समेत जनाएका छन्। बिहिबारको सेयर बजारमा नेपाल टेलिकमको सर्वाधिक कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेको अनुसार बिहिबार नेपाल टेलिकमको 14 करोड 99 लाख रुपैयाँको कारोबार भएको हो। अन्तिम 5 मिनेटमै 2 करोड बढीको कारोबार भएको छ। बिहिबार टेलिकमले 40% लाभांश घोषणा गरेसँगै कम्पनीको कारोबार रकमका साथै सेयर मूल्य पनि बढेको हो। लाभांश प्रस्ताव पारित गर्न सञ्चालक समितिको बैठकले 15औं वार्षिक साधारण सभा पुस 28 गते राष्ट्रिय सभागृह काठमाडौँमा बिहिबार 10 बजे बोलाएको छ। आज नेप्से सामान्य 0.01 अङ्कले घटेको छ। आज 31 लाख किता सेयर किनबेच हुँदा 1 अर्ब बढीको कारोबार भएको छ। यस्तै सृजनशील लघुवित्त र धौलागिरी लघुवित्तको सेयर सर्किट लेभलमा कारोबार भएको छ। अङ्ग्रेजी नयाँ वर्षको अवसरमा पुस 13 गतेदेखि 17 गतेसम्म पोखरामा 24औं पोखरा सडक महोत्सव हुने भएको छ। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवान पोखराले विगतका वर्षहरूको जस्तै यो वर्ष पनि पोखराको पर्यटन प्रवर्धनका लागि महोत्सव गर्न लागेको हो।
पोखरा रेवानका अध्यक्ष नरेश भट्टराईले आन्तरिक तथा बाह्य पर्यटकलाई अङ्ग्रेजी नयाँ वर्षमा गन्तव्यको रूपमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले पुस 13 गतेदेखि 17 गतेसम्म पोखरा लेकसाइडको 3 किलोमिटर क्षेत्रमा महोत्सव गर्न लागि जानकारी दिनुभयो। उहाँले सडकमा नै खाउँ सडकमा नै रमाउँ भन्ने नारासहित हरेक वर्ष महोत्सव भइरहेको बताउनुभयो। अध्यक्ष भट्टराईले पोखरा सडक महोत्सवमा सांस्कृतिक कार्यक्रम, मौलिक वेशभूषा प्रदर्शन तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खानाको प्रदर्शन, दोहोरी गीत प्रतियोगिता, झाँक्री प्रदर्शन, रात्रिकालीन कन्सर्ट, बोट रेस र पोखराका प्रमुख गन्तव्य सहितको डकुमेन्ट्री प्रदर्शन हुने पनि बताउनुभयो। उहाँले महोत्सवले पोखरा लेकसाइडको मात्रै नभएर समग्र पोखराको पर्यटन प्रवर्धन हुने बताउनुभयो।
आन्तरिक तथा बाह्य पर्यटकलाई अङ्ग्रेजी नयाँ वर्षको गन्तव्यको रूपमा प्रवर्धन गर्ने उद्देश्यले पौष 13 गतेदेखि 17 गतेसम्म पोखरा लेकसाइड क्षेत्रको करिब 3 किलोमिटर क्षेत्रमा महोत्सव हुँदैछ। 24औं पोखरा सडक महोत्सव 5 दिनसम्म फिस्टेल गेटदेखि खरे चोक हुँदै जरेबरसम्म हुनेछ। कोरोना महामारीबाट सुस्ताएको पर्यटन बिस्तारै लयमा फर्किने थालेको अवस्था छ। मौसम खुलेको छ, हिमाल हाँसेको छ। पर्यटन लोभ्याउने यो मौसममा हामी पनि पर्यटन मैत्री वातावरण सभ्य र भव्य रूपमा महोत्सव सम्पन्न गर्न तयारीमा जुटेका छौँ। पोखरा लेकसाइडको मात्र नभई समग्र पोखराको पर्यटन प्रवर्धन उद्देश्यले हुन गइरहेको पनि यहाँहरूलाई सफल बनाउन यहाँहरूको सकारात्मक सहयोगको अपेक्षा समेत हामीले गरेका छौँ।
त्यस्तै रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवानका केन्द्रीय अध्यक्ष अरनिको राज भण्डारीले पछिल्लो समय देखिएको व्यापारी मन्दीलाई महोत्सवले सहयोग पुर्याउने बताउनुभयो। उहाँले सडक महोत्सवले स्थानीय उत्पादनलाई बजार प्रवर्धन गर्ने बताउनुभयो।
यस्तो सडक महोत्सवले यसको प्रतिफल एउटा किसानले उत्पादन गरेको भेजिटेबल तरकारीदेखि लिएर माछा मासुदेखि लिएर र होटेलसम्म र विभिन्न पर्यटन क्षेत्र हस्तकलासम्म त्यसको प्रतिफल जान्छ। भन्दाखेरि अहिलेको यस्तो मन्दीमा यसले पक्कै पनि राम्रो यसले सहयोग पुर्याउँछ। नेपाल सरकारले यस्तो निजी क्षेत्रलाई नै अगाडि सार्नु जरुरी छ। निजी क्षेत्र जब अगाडि सर्छ, जुन देशमा निजी क्षेत्र अगाडि बढेको हुन्छ त्यो देशै विकास भएको हुन्छ भन्दाखेरि यस्तो किसिमको गतिविधि विभिन्न सहरहरूमा पनि नेपाल सरकारले सहयोग पुर्याएर अगाडि सार्न अति जरुरी छ।
महोत्सव 5 दिनसम्म चल्नेछ। नेपाल भेटनरी एसोसिएसनले माघ 7 गते राइट टु प्रोटिन रन नामक हाफ म्याराथन गर्ने भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एसोसिएसनले यस बारेमा जानकारी गराएको हो। प्रोटिनमाथिको अधिकारको मर्मलाई आत्मसात गर्दै प्रोटिनजन्य पदार्थमा पहुँच बढाउन जनचेतना फैलाउने उद्देश्यले हाफ म्याराथनको आयोजना गरेको आयोजकले जनाएको छ। प्रतियोगितामा विभिन्न विधाका दौड हुनेछन्। माघ 7 गते बिहान 7 बजे दशरथ रङ्गशालाबाट सुरु भएको म्याराथन सोही स्थानमा आई समापन हुनेछ। कार्यक्रममा विभिन्न विधामा गरी 3000 व्यक्ति सहभागी हुने अनुमान आयोजकको छ। यो म्याराथन गत वर्ष आयोजना भएको रन फर प्रोटिन हाफ म्याराथनको दोस्रो एपिसोड हो। यो प्रतियोगितामा खुलातर्फ पुरुष 10 किलोमिटर, महिला 5 किलोमिटर, 12 कक्षासम्मका विद्यार्थीलाई 5 किलोमिटर पुरुष र 3 किलोमिटर महिला र फरक क्षमता भएका व्यक्तिहरूको लागि व्हीलचेयर विधाका दौडहरू समावेश गरिएका छन्। कार्यक्रमको पुरस्कार राशि करसहित 13,76,666 रहेको छ। कर बाहेक भने 10,32,500 रहेको आयोजकले जनाएको छ। हाफ म्याराथनमा प्रथम पुरस्कार 1 लाख, पाँचौं स्थानसम्म प्राप्त गर्नेलाई पुरस्कारको व्यवस्था रहेको छ। आफूले भाग लिएको विधामा दौड पुरा गर्ने प्रतियोगीलाई मेडलको व्यवस्था गरेको आयोजकले जनाएको छ। कानुनविदहरूले गुणस्तरीय न्याय सम्पादनका लागि नेपाल प्रहरीको अनुसन्धानदेखि सरकारी वकिल, अदालतको फाँट र न्यायपालिकाको काममा सुधार हुनुपर्ने बताएका छन्। बिहिबार नेपाल बार एसोसिएसनको 67औं दिवसका अवसरमा बार परिसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा कानुनविदहरूले यस्तो बताएका हुन्। उनीहरूले गुणस्तरीय न्याय सम्पादन हुन नसक्नुमा वकालत र वकिलहरूको मात्रै दोष नरहेको र यसमा सिङ्गो प्रणाली दोषी रहेको बताएका छन्। न्यायकर्मीहरू स्वार्थ पूरा गर्नका लागि भन्दा पनि न्याय भयो कि भएन भन्ने कुरामा जोड दिएर अघि लाग्नुपर्ने सुझाव दिँदै न्यायालय र न्यायकर्मीहरूको स्तर धेरै नै खस्किएको न्यायालयको सुधार हुन जरुरी भइसकेको बताए।
गुणस्तरीय न्यायको सम्पादन हुन नसक्नुमा केवल वकालतमा रहेका व्यक्तिहरू या वकिलको मात्रै दोष होइन, कानुन व्यवसायीहरूको मात्रै दोष होइन, यसमा सिङ्गो प्रणाली दोषी छ भन्ने म मान्दछु। हामीले त्यसैले नेपाल बार एसोसिएसनले 5 ठाउँमा सुधार हुनुपर्छ भनेर हामीले भनेका छौँ। त्यो भन्दै गर्दाखेरि 5 फोल्ड रिफर्मेसन भनेर हामीले भनेका छौँ।
त्यो भनेको के हो भने प्रहरीको अनुसन्धानदेखि मुद्दामा प्रहरीको अनुसन्धानदेखि सुधार जरुरी छ, सरकारी वकिलमा सुधार जरुरी छ, यो कानुन व्यवसायीहरू जो स्वतन्त्र कानुन व्यवसायीहरू छन् उनीहरूमा सुधार जरुरी छ, अदालतको फाँटमा तल्लोदेखि लिएर माथि मुख्य रजिस्ट्रारसम्मको फाँटमा सुधार जरुरी छ भने न्यायपालिकामा काम गर्ने न्यायकर्मीहरू अर्थात् न्यायाधीशहरूमा पनि सुधार हुन जरुरी छ। यसरी 5 ठाउँमा सुधार हुन सके मात्रै बल्ल न्यायालय सुधार हुन्छ भन्ने हाम्रो विश्वास हो।
न्याय सम्पादन गर्दाखेरि गम्भीर प्रश्नहरू उठ्ने र त्यो गम्भीर प्रश्नहरूमा केही कानुन व्यवसायीहरू देखा पर्ने होइन। त्यसले गर्दाखेरि जब न्यायपालिकामाथि प्रश्न उठेको छ भने कानुन व्यवसायीमाथि पनि प्रश्न उठ्ने नै भयो, तर सबैमाथि होइन। केही निर्णयकर्ताहरूमाथि प्रश्न उठ्दाखेरि केही न्याय वकिलमाथि पनि उठ्ने हो, केही वकिलमाथि उठ्यो भने केही निर्णयकर्ताहरूमाथि पनि उठ्ने हो। त त्यसकारण तपाईँले सोध्नु भएको कुरा यो जायज छ। यसमा माननीय न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदनले पनि औँलाएको छ कि उहाँहरूले बिना रोकटोक भन्नुभएको छ कि कानुन व्यवसायीको क्षेत्रमा पनि ठुलो हामीले चाहिँ शुद्धिकरण गर्न जरुरी छ।
न्यायपालिकामा न्याय सम्पादनको लागि खास गरिकन सर्वोच्च अदालतमा ढिलासुस्ती जो भएका छन्, 12, 13, 14 वर्ष अगाडिका मुद्दाहरू पेन्डिङमा रहेका छन्। त्यस कारणले गर्दाखेरि अहिले न्यायपालिकाका न्यायाधीशहरू, कर्मचारीहरू, हामी बार कानुन व्यवसायीहरू सबै एक भएर त्यो मुद्दाहरू फर्सौट गर्ने, जनतालाई छिटो छरितो न्याय दिलाउनको लागि हामी अग्रसर भएर अगाडि बढिराखेका छौँ।
हामीले सधैँभरि स्वतन्त्र न्यायपालिका भन्दै गर्दा त्यो विषयमा यत्रो 66 वर्षसम्म पनि चाहिँ स्वतन्त्र न्यायपालिका भनेर अगाडि बढेका छौँ। अझै पनि हाम्रा नेतृत्व, चाहे चाहिँ न्यायपालिकाको नेतृत्व होस् चाहे बारको नेतृत्वकर्ताहरूले यसलाई एकदम गम्भीरताका साथ अगाडि बढाउनु पर्नेछ। अब हामीले स्वतन्त्र न्यायपालिकालाई सधैँभरि चाहिँ इस्टाब्लिस गर्ने कुरा छोडिदिनुहोस्, अब यो त इस्टाब्लिस भइसक्यो। अब नयाँ ढङ्गबाट यसलाई आम नागरिकको जनताको अदालत हुने किसिमको र न्याय के अरे चाहिँ सेवाग्राहीहरूले चाहिँ न्यायको अनुभूति हुने किसिमको अदालत बनाउनुपर्छ।
कानुनविदहरूले कानुन कर्मीहरूको पारिश्रमिक नतोकिँदा केही ठाउँमा समस्या भएको समेत बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग आगामी संसदमा छलफल हुनेमा विश्वस्त रहेको बताउनु भएको छ। बिहिबार संघीय संसद सचिवालयमा प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण गरेपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले यसअघिको संसदमा आफ्नो पोजिसन सो विषयमा छलफल गर्ने भएकाले अन्य समर्थन गर्ने दलहरूले पनि छलफलमा सहभागी बन्ने बताउनुभयो। उहाँले संसदको लाइब्रेरीलाई संसदको सम्पत्तिको रूपमा अघि बढाउनु पर्ने बताउनुभयो। उहाँले संसदको लाइब्रेरीले सांसदको गुणस्तरलाई बढाउने पनि बताउनुभयो।
संसदको लाइब्रेरीलाई हामीले रिसर्च युनिटको रूपमा अरू थप विकास गर्न सक्यो भने अर्को एउटा चाहिँ सांसदको क्वालिटी चाहिँ अझ बढाउन सकिन्छ भन्ने त्यसमा पनि काम गर्ने हुन्छ। यसले यो विषय चाहिँ निरन्तरता पाउँछ भन्ने हाम्रो आफ्नो राजनीतिक पोजिसन भइसके पछाडि अब अहिले हाम्रो सुविधा अनुसार त्यसको व्याख्या गर्न पाइएन। हाम्रो पोजिसन त यसले निरन्तरता पाउँछ भन्ने नै रह्यो। त्यसो भनिसकेपछि जुन जुन दलले यसले निरन्तरता पाउँछ भन्ने पोजिसन राखेका छन् त्यो दलले त्यो संसदमा आइसकेपछि त्यो विषयलाई अगाडि बढाउनै पर्यो, त्यसमा छलफल गर्नै पर्यो।
महामन्त्री थापाले पहिलाको संसदले विचाराधीन राखेको पूर्व प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोगबारे अब फरक मत राख्न नमिल्ने पनि बताउनुभयो। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरुले लिए शपथ। निजी क्षेत्रको प्रतिनिधित्व गर्दै एक दर्जन बढी संसदमा समग्र समस्याहरू समाधान हुने गरी नीति बनाउन पहल गर्ने प्रतिबद्धता। 40% लाभांश घोषणा गरेसँगै टेलिकमको सेयर कारोबारमा एकाएक उछाल। दिनभर करिब 15 करोडको कारोबार हुँदा अन्तिम 5 मिनेटमै 2 करोड बढीको कारोबार। र अङ्ग्रेजी नयाँ वर्षको अवसरमा पुस 13 गतेदेखि पोखरामा 5 दिने पोखरा सडक महोत्सव हुने। महोत्सवले समग्र पोखराको पर्यटन प्रवर्धन हुने विश्वास। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।